तपाई कहाँ छिटो पुग्नलाई लाइक गरी हाम्रो च्यानललाई राम्ररी सब्स्क्राइब गर्नुहोला र बेल आइटम थिच्न नबिर्स्नुहोला। हेर्नुहोस् है, यतातिर बायोडाइभर्सिटीमा लिनुहुन्छ भने जैविक विविधता भनेको बायोडाइभर्सिटी, वातावरण लेख्नुहोस् त, वातावरण संरक्षण ऐन 2053 अनुसार, वातावरण ऐन 2053 अनुसार डेफिनेसन लेख्नुहोस् त। ले के डेफिनेसन दिएको छ भने जैविक विविधता भन्नाले पारिस्थितिक प्रणालीको विविधता, पारिस्थितिक प्रणालीको विविधता, पारिस्थितिक प्रणालीको विविधता, प्रजातीय विविधता, प्रजातीय विविधता, प्रजातीय विविधता र वंशाणु विविधता सम्झनु पर्दछ। वंशाणु विविधता सम्झनु पर्दछ। यो ना.सु.को 72 मा पनि सोधिएको छ। 2052 अनुसार कुन डेफिनेसन सही छ भनेर तपाईलाई सोधेको छ है। अब आउनुहोस्, एक्चुअलीमा जैविक विविधता भनेको के? हिजो अस्ति पनि मैले भनेका थिएँ, जीवहरूको बीचमा जुन आउने विविधता छ, चाहे त्यो पारिस्थितिक प्रणालीको हिसाबमा होस्, चाहे त्यो प्रजातीय हिसाबमा होस्, चाहे त्यो वंशानुगत हिसाबमा होस्, तीन किसिममा यसलाई डिभाइड गरिएको छ, तीन प्रकारमा लगिएको छ। जुन किसिमलाई भए पनि त्यो विविधता जुन आउँछ, फरकपन जुन आउँछ, त्यसलाई के भन्छौँ हामी? जैविक विविधता। जीवहरूको बीचमा चाहे त्यो परिस्थिति प्रति अनुसार होस् या सरी परिस्थिति प्रणाली अनुसार होस् या प्रजाति अनुसार होस् या के वंशानुगत अनुसार होस्, त्यसलाई के भन्छौँ हामी? जैविक विविधता भन्छौँ। सबभन्दा पहिलो जैविक विविधता पहिलो पटक प्रयोग गर्ने व्यक्ति E.O. Wilson. जैविक विविधता सबभन्दा पहिला प्रयोग गर्ने व्यक्ति E.O. Wilson. त्यसपछि पहिला डिसेम्बर 29 मा जैविक विविधता दिवस मनाइन्थ्यो भने
पहिला
पहिला विश्व जैविक विविधता दिवस, पहिला विश्व जैविक विविधता दिवस डिसेम्बर 29 मा मनाइन्थ्यो। कहिले? डिसेम्बर 29 मा मनाइन्थ्यो भने सन् 2000 पछि, सन् 2000 पछि, सन् 2000 पछि विश्व जैविक विविधता मे 22 मा मनाइन्छ। मे 22 मा मनाइन्छ। यो एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि सोधेको छ। ना.सु.को 76 मा, खरिदारको 75 मा, खरिदार बागमती प्रदेशको 77 मा धेरैचोटि सोधेको छ। पहिला कहिले मनाइन्थ्यो? डिसेम्बर 29 मा मनाइन्थ्यो भने सन् 2000 पछि मई 22 मा मनाउने गरिन्छ जैविक विविधता दिवस। त्यसपछि आउनुहोस्, लेख्नुहोस् त, नेपालमा प्रतिनिधि सभाले जैविक विविधता महासन्धि, नेपालको प्रतिनिधि सभाले जैविक विविधता महासन्धि सन् 1992
सभाले
जैविक विविधताको महासन्धि
1992।
92 के अरे 1992 लाई 22 नोभेम्बर 23 नोभेम्बर 1993 मा अनुमोदन गरिएको।
अनुमोदन।
हजुर। र लागू कहिले गरेका छन् भने 1994 फेब्रुअरी 22 मा। यदि विक्रम सम्वतमा जानुहुन्छ भने 2050 फाल्गुन
कत? अनुमोदन।
9 मा लागू कहिले गरिएको छ?
जुन के अरे जैविक विविधता विश्व जैविक विविधता सन्धि थियो सन् 1992 को जुन के अरे सन् 1992 को जुन सन्धि थियो त्यसले नेपालको प्रतिनिधि सभाले कहिले अनुमोदन गरेका छन्? 1993 नोभेम्बर 22 मा 23 मा गरेका छन् भने लागू गरेका छन् 1994 फरवरी 22 मा, फागुन 2050 फागुन 9 गते। अब जुन नेपालमा कति किसिमका पारिस्थितिक प्रणाली छ भने त्यो जेएफ डोब्रेमेजले आफ्नो जुन फ्रान्सका थिए त्यो आफ्नो प्रतिवेदनमा के भनेका छन् भने नेपालमा 118 वटा पारिस्थितिक प्रणाली छन्। प्राकृतिक प्रणाली भनेको इकोसिस्टम कतिवटा छ? 118 वटा। कसले भनेका छन्? जेएफ डाब्रेमेज। कहाँका थिए? फ्रान्सका।
सर कसरी 108 वटा कसरी लेख्ने?
118 वटा परिस्थिति, सरी 118 वटा, सरी 108 वटा होइन, 118 वटा।
118। 118वटा।
जेएफ डेब्रोवेजद्वारा फ्रान्सका थिए। उसको सर्वेक्षण अनुसार नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणाली छन्। अथवा तपाईँलाई एक्जाममा सोध्छ नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली छन्? 118 वटा।
पारिस्थितिक प्रणाली।
हजुर, पारिस्थितिक इकोसिस्टम। नेपाल भयो। नेपाल विश्वका के अरे जैविक विविधता दृष्टिकोणले, नेक्स्ट पोइन्ट,
एक सेकेन्ड।
जैविक विविधताका दृष्टिकोणले नेपाल विश्वका 25औं, जैविक विविधताका दृष्टिकोणले नेपाल विश्वका 25औं र एसियाका 11औं स्थानमा पर्दछ।
विश्वको।
विश्वको 25औं र एसियाको 11औं स्थानमा पर्दछ। अर्को, जैविक विविधता हिसाबले विश्वको सबभन्दा धनिक मुलुक कुन हो? इन्डोनेसिया, दोस्रो ब्राजिल। यदि इक्जाममा इन्डोनेसिया छैन भने ब्राजिल अप्सनमा लाउनु होला।
जैविक विविधतामा।
जैविक विविधता हिसाबले विश्वको सबभन्दा धनी मुलुक इन्डोनेसिया। विश्वको सबभन्दा धनिक मुलुक जैविक विविधताका हिसाबले विश्वको सबैभन्दा धनिक मुलुक इन्डोनेसिया, दोस्रो ब्राजिल। र जैविक विविधता सूचना केन्द्र स्थापना कहाँ छन्? चितवनमा। यो तपाईँको ना.सु.को 72 सालमा सोधेको हो।